2083 साल तुला राशिका लागि कस्तो रहनेछ, वार्षिक राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। तपाईहरूको तुला राशि हो भने यो राशिफल खण्ड यहाँहरूका लागि एकदमै जानकारीमूलक रहनेछ। सबै कुराहरू जोड्ने प्रयास र प्रयत्न हामीले गर्नेछौँ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, 2083 साललाई अझ राम्रो गराउनको लागि तपाईँहरूले के के उपायहरू गर्न सक्नुहुनेछ र आर्थिक, सामाजिक, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेश सबै कुराहरू हामीले जोड्नेछौँ। पक्कै पनि तपाईँको तुला राशि हो भने यो भिडियो पुरा हेर्नुहोला र उपाय पनि हजुरहरूले जान्न सक्नुहुनेछ। सबैभन्दा पहिला त रारी रुरे रो ताती तुते यी अक्षरहरूबाट तपाईँको नाम शुभारम्भ भएको छ भने तपाईँहरूको राशि रहनेछ तुला राशि। अब तुला राशि भन्ने बित्तिकै सामान्यतया तुला राशिको मालिक ग्रह हुनुहुन्छ भगवान शुक्र र कुनै पनि त्यस्तो कर्महरू गर्न पर्यो, विशेष कामहरू तपाईँ गर्न लाग्नु भएको छ भनेदेखि भगवान शुक्रलाई स्मरण गर्दै कार्यहरूको शुभारम्भ थालनी गर्दाखेरि यहाँहरूका लागि एकदमै पोजिटिभ रहन सक्छ। अब हामी समग्र पक्ष 2083 सालको चर्चा परिचर्चा गर्नेछौँ र ग्रह गोचरका आधारमा यो प्रस्तुत गर्दैछ राशिफल खण्ड र पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत प्राप्त आर्यावर्त, सूर्य जस्ता पञ्चाङ्गहरूका आधारमा यहाँहरूलाई हामीले यो राशिफल खण्ड प्रस्तुत गर्दैछौँ। जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट यहाँहरू सबैजनालाई स्वागत छ। सामान्य बृहस्पति, चन्द्र, बृहस्पति सूर्य गोचरका आधारमा यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। सामान्य तुला राशिका लागि विशेष 2083 साल एकदमै खुसियालीको वर्ष, भौतिक सुखको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ एकदमै भौतिक सुख, भौतिक साधन प्राप्त गर्ने वर्षका रूपमा विश्लेषण गर्न सकिन्छ समग्र वर्षमा। अब सामान्य तपाईँ कलाकार हुनुहुन्छ, आफ्नो कला, आफ्नो आफूभित्र भएका ज्ञान, आफूभित्र भएका कौशलतालाई देखाउने गर्नुभएको छ भनेदेखि यहाँहरूका लागि एकदमै कलाकार क्षेत्रमा लाग्नेहरूका लागि चाहिँ 2083 साल एकदमै भेरी बेस्ट रहन सक्छ र यो वर्ष एकदमै लाभप्रद नै रहेको देखिन्छ। कार्यक्षेत्रमा पनि पदोन्नति हुन सक्ने, कार्यक्षेत्रमा पनि मान सम्मानहरू तपाईँले पाउन सक्ने स्थितिहरू बनेको छ। प्रशासनिक क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाईँ राजनीतिमा हुनुहुन्छ, प्रशासनमा हुनुहुन्छ र सरकारी क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि पनि 2083 साल समग्रमा राम्रै रहेको छ। प्रविधि प्राविधिक क्षेत्रमा हुनेहरूका लागि अझ राम्रो रहन सक्छ। प्रतिस्पर्धामा जान लाग्नुभएको छ भने सफलता मिल्न सक्ने स्थितिहरू बनेको छ। सङ्गीत क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि 2083 साल साउन महिना तपाईँहरूका लागि एकदमै राम्रो। आर्थिक दृष्टिकोणले मात्र हेर्ने हो भनेदेखि भदौ महिना राम्रो, पुस महिना तपाईँहरूका लागि राम्रो भने चैत महिना, यी महिनाहरू चाहिँ तपाईँहरूका लागि आर्थिक दृष्टिकोणले एकदमै राम्रो महिनाका रूपमा रहेको छ। सेयर बजारमा हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूका लागि 2083 साल राम्रो रहन सक्छ। अब डिटेल्समा नबुझिकन चाहिँ हजुरहरूले ठुला लगानीहरू चाहिँ 2083 सालमा नगर्नुहोला। जति पनि तुला राशिको हुनुहुन्छ, जस्तो ठुलो ठुलो लगानीहरू गर्दै हुनुहुन्छ या चाहिँ बिजनेस व्यापारको ठुलो लगानी गरेर कुनै पनि स्टार्टिङ गरौँ भन्ने कामना छ भनेदेखि चाहिँ 83 सालमा एकदमै ठुलो व्यापार, एकदमै ठुलो व्यवसायको स्टार्टिङ या सुरुवात चाहिँ 83 सालमा नहेराइकन, आफ्नो जन्मकुण्डली नदेखाइकन चाहिँ हजुरहरूले नगर्नुहोला। अब सामान्यतया आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि राम्रै रहेको छ। कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो रहन सक्छ। त्यसै गरेर प्रविधि क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ र मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। उतार चढाव त सामान्य हुन सक्छ। कलाकार हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भने एकदम राम्रो रहनेछ 2083 साल र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि 2083 साल समग्रमा राम्रो रहेको छ। त्यस्तै गरेर भ्रमणहरू हुन सक्छ, केही विलासितामा धनहरू खर्च हुन सक्ने सम्भावनाहरू पनि रहेको छ र भौतिक सुख, भौतिक साधनबाट भने तपाईँले एकदमै धेरै आनन्द लिन सक्ने साल भने 2083 साल रहेको छ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने मध्यम फलदायी रहन सक्छ। तपाईँको नसासँग सम्बन्धित बिरामी तपाईँ हुनुहुन्छ, हड्डीसँग सम्बन्धित बिरामी तपाईँ हुनुहुन्छ भनेदेखि चाहिँ केही खानपिनमा विशेष होस पुर्याउनु होला, अगाडि बढ्नुहोला, राम्रै रहन सक्छ। र विशेष गरेर 2083 सालको कुरा गर्ने हो भनेदेखि पारिवारिक वातावरण राम्रो रहन सक्छ। आफन्त, इष्टमित्र, बन्धुबान्धवसँगको साथ सहयोग तपाईँहरूका लागि राम्रो रहने देखिन्छ। साथ र सहयोग तपाईँलाई मिल्नेछ। आफन्तले पनि तपाईँहरूलाई साथ र सहयोग दिनुहुनेछ, तपाईँले पनि आफन्तलाई साथ र सहयोग दिनुहुनेछ। ऋण लिन दिने कामहरू गर्दै हुनुहुन्छ, कुनै पनि घर जग्गा जमिनसँग रिलेटेड कुनै पनि कार्यहरू कारोबारहरू तपाईँले गर्न लाग्नु भएको छ भने 2083 साल तपाईँहरूले गर्न सक्नुभयो। तर विशेष कामहरू गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई एकदमै यो हजुरहरूलाई जति पनि जहाँसुकै राशिफल हेर्नुहोस्, जुनसुकै राशिफल हेर्नुहोस्, तर हामीले हजुरहरूलाई सबै कुराको जानकारी किन दिँदैछौँ भनेदेखि यो राशिफल खण्ड मात्र ग्रहगोचरका आधारमा प्रस्तुत गरिने भएका कारणले गर्दाखेरि डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले जन्मकुण्डली नै देखाउनु पर्ने हुन्छ।
तब मात्रै तपाईँको एउटा व्यक्तिगत लाइफसँग रिलेटेड कुनै पनि निर्णयहरू तपाईँहरूले लिन सक्नुहुनेछ। राशिफलमा यस्तो भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ लगानी गऱ्यौँ, राशिफलमा यस्तो भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ विशेष व्यापारको सुरु गऱ्यौँ भनेर हजुर धेरैले भनिरहनु भएको हुन्छ। त्यस्तो गर्न चाहिँ मिल्दैन, किनभने सामान्यतया कहिलेकाहीँ राशि नै परिवर्तन भइरहेको हुन्छ हजुरहरूको, कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा हेरिरहनु भएको छ अर्को हुन्छ। सामान्य ती कुराहरू भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई हामीले एकदमै यथार्थ जानकारी दिने प्रयास गर्दैछौँ। त्यो भएर हजुरहरूले डिटेल्समा केही पनि कामहरू गर्नु छ, डिटेल्समा केही पनि बुझ्नु छ भनेदेखि चाहिँ जन्मकुण्डली नै देखाउनुपर्छ, हातहरू हेराउनुपर्छ, तब मात्रै हजुरहरूले ती निर्णयहरू लिँदाखेरि, तब मात्रै तपाईँहरूले निर्णयहरू लिएर अगाडि बढ्दाखेरि चाहिँ हजुरहरूको एकदमै पोजिटिभ, एकदमै राम्रो, एकदमै सकारात्मक हुन्छ। अब हामी कुरा गर्छौँ वैशाखदेखि चैतसम्म 12 महिना तपाईँहरूका लागि सामान्य सामान्य के के रहन्छ त, कुन कुन महिना राम्रो, कुन कुन महिना नराम्रो, कुन कुन महिनामा के चाहिँ राम्रो रहन सक्छ स्थितिको कुरा गर्नेछौँ। सबैभन्दा पहिला वैशाख महिनाको कुरा गर्नुपर्दाखेरि वैशाख महिना चाहिँ तपाईँहरूलाई एकदमै घुम्न मन लाग्ने या चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा मुभिङहरू हुन सक्ने सम्भावनाहरू हुनसक्छ। अब भ्रमण गरिरहँदाखेरि खर्चहरूमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू र महिना चाहिँ एकदमै राम्रो व्यतीत हुने चाहिँ वैशाख महिना तपाईँहरूका लागि। त्यस्तै गरेर जेठ महिनाको कुरा गर्नुपर्दाखेरि सामान्यतया दीर्घकालीन रोगमा तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अलिकति खानपिनमा होस पुर्याउनुपर्छ। अन्य क्षेत्र चाहिँ 2083 सालको जेठ महिना जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर असार महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँ विशेष आर्थिक कारोबार विशेष हुने ठाउँमा हुनुहुन्छ, आर्थिक कारोबारहरू एकदमै ज्यादा हुने ठाउँमा हुनुहुन्छ भनेदेखि चाहिँ केही लोभहरू बन्न सक्छ मनमा, तर अन्य क्षेत्रमा हुनेहरूका लागि 2083 सालको असार महिना एकदमै राम्रो रहनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ, सोचेको कामहरू तपाईँको बन्न सक्छन् र एकदमै आँटहरू, हिम्मतहरू, धैर्यता एकदमै वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ 2083 सालको असारमा रहनेछ भने श्रावण महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको यो वर्षको श्रावण महिना एकदमै राम्रोसँग व्यतीत हुनेछ, सुख शान्ति समृद्धि मिल्नेछ, कार्यसिद्धि हुन सक्छ। त्यस्तै गरेर भदौ महिनाको कुरा गर्न पर्दाखेरि धन सुख प्राप्तिका युगहरू बनेको छ, एकदमै धन पनि प्राप्त गर्न सक्नुहुनेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ, सुख प्राप्त गर्न सक्नुहुनेछ। असोज महिनाको कुरा गर्नुपर्दाखेरि शत्रुवर्गहरू नाश भएर जानेछन् र सामान्यतया केही मनमा भने मानसिक रूपमा तपाईँ केही खिन्न भने हुनसक्छ, हुनपर्ने स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि तपाईँहरू नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने सतर्कता अपनाएर अगाडि बढ्नुहोला। कार्तिक महिना कुनै पनि एक ठाउँबाट अर्को ठाउँमा जान लाग्नु भएको छ, स्थान परिवर्तन गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कार्तिक महिना यहाँहरूका लागि स्थान परिवर्तन गर्न लाग्नेहरूका लागि चाहिँ एकदमै राम्रो रहेको देखिन्छ। त्यस्तै गरेर मङ्सिर महिनाको कुरा गर्नुपर्दाखेरि सामान्य रहनेछ। पुस महिना तपाईँहरूका लागि एकदमै राम्रो रहन सक्छ। आर्थिक, सामाजिक, राजनैतिक, व्यापार, व्यवसाय सबै कुरा पुस महिना तपाईँहरूका लागि एकदमै राम्रो रहने स्थितिहरू बन्न सक्छ भने माघ महिना रोगको भय रहन सक्छ। कुनै पनि दीर्घकालीन रोगहरूबाट पीडित हुनुहुन्छ भनेदेखि चाहिँ माघ महिना यहाँहरूले भोजनमा विशेष केयर गर्नु पर्यो र अगाडि बढ्नु पर्यो, राम्रो रहन सक्छ। फाल्गुन महिना तपाईँको शत्रुहरू वर्ग नाश हुनेछन् भने चैत महिना सुख शान्ति समृद्धि तपाईँले पाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ साउन, भदौ, पुस र चैत यी चारवटा महिनाहरू चाहिँ यहाँहरूका लागि आर्थिक दृष्टिकोणले मात्र हेर्ने हो भनेदेखि चाहिँ एकदम राम्रो रहनेछ। यी महिनाहरू तपाईँहरूका लागि विशेष आर्थिक कारोबारहरू राम्रो हुने, धनसँग सम्बन्धित कार्यहरूबाट चाहिँ विशेष लाभहरू तपाईँले लिन सक्ने, लिन सकिने त्यस्तो स्थितिहरू चाहिँ बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि यी महिनाहरू यानि कि साउन महिना तुला राशिका लागि, भदौ महिना, पुस महिना र चैत महिना यी चारवटा महिनाहरू चाहिँ आर्थिक दृष्टिकोणले एकदम राम्रो र एकदम फलिफाप रहनेछ। अब हामी कुरा गर्नेछौँ सामान्यतया 2083 साललाई अझ राम्रो गराउनको लागि यी त कुराहरू भए। अब नेगेटिभ जति पनि कुराहरू छन् ती नेगेटिभ कुराहरूलाई पनि पोजिटिभ गराउनको लागि तपाईँहरूले के के उपायहरू गर्न सक्नुहुनेछ। तपाईँको तुला राशि हो भने कसको उपासना गर्ने 2083 सालमा? समग्रमा हेर्ने हो भनेदेखि चाहिँ 72% भाग्य राम्रो तपाईँहरूको रहेको छ भने जति पनि नराम्रो पक्षहरू छ ती नराम्रो पक्षहरूलाई एकदमै पोजिटिभ गराउनको लागि, ती नराम्रा पक्षहरूलाई एकदमै राम्रो गराउनको लागि चाहिँ तपाईँहरूले 2083 सालमा भगवती दुर्गालाई स्मरण गरेर दिनको सुरुवात, महिनाको सुरुवात गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको एकदमै 2083 साल राम्रो हुनेछ। दुर्गा भगवतीको मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो दुर्गाको मन्त्र हो। नभएदेखि ओम दुर्गे देव्यै नमः, ओम दुर्गे दुर्गे रक्षणी स्वाहा, दुर्गा देव्यै नमः, ओम दुर्गे देव्यै नमः यसरी मन्त्र जप्न सक्नुहुनेछ भने हजुरहरूको लागि 2083 सालको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईले दुर्गा भगवतीलाई स्मरण गरेर 2083 सालको शुभारम्भ या सुरुवात गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको लागि 2083 साल एकदम राम्रो रहनेछ। सोचेको जस्तो सबै कुराहरू परिपूर्ण हुनेछन् र भगवती दुर्गाको आशीर्वाद मिल्नेछ। र जति पनि नराम्रो पक्षहरू छ, मैले भनिहालेँ हजुरहरूलाई हामीले ग्रहगोचरका आधारमा यो राशिफल खण्ड प्रस्तुत गर्ने हो। अब डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डली नै हेराउनु पर्ने हुन्छ र डिटेल्समा के दशा चलिरहेको छ, 2083 सालमा तपाईँको कस्ता कस्ता स्थितिको दशाहरू चल्छ, कुन क्षेत्रमा जाँदाखेरि तपाईँहरूको लागि राम्रो रहन्छ, अझ पोजिटिभ गर्नको लागि चाहिँ के के गर्नुपर्छ, सबै हजुरहरूले बुझ्न सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले एकदमै हजुरहरूका लागि दैनिक जीवनमा आवश्यक पर्ने ए टु जेड कुराहरूको जानकारी दिने प्रयासका साथमा हामीले अनवरत रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। मयूर टेलिभिजनका मार्फतबाट हजुरहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न पाउनुहुनेछ र हामीले विभिन्न ज्योतिषका कार्यक्रमहरू, विभिन्न धर्मशास्त्रका कार्यक्रमहरू, विभिन्न मन्त्र विज्ञानका कार्यक्रमहरू, सबै कार्यक्रमहरू हजुरहरूलाई श्रवण गराउँदै आइरहेका छौँ। जहाँबाट जोडिनु भएको छ सबैजना जोडिनुहोला हामीसँग भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यो वर्ष समग्रमा सुखद रहोस्। ओम शान्ति, ओम शान्ति। केही जानकारी छ भनेदेखि हजुरहरूले कमेन्ट गर्नुहोला, नम्बरहरूमा मेसेज गर्नुहोला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनलाइनको मार्फतबाट हामीले सबै सेवाहरू दिइरहेका छौँ र हजुरहरूले यो भिडियोबाट धेरै जानकारी लिइसक्नु भएको छ। दुर्गाको उपासना गरेर अगाडि बढ्नुहोला, एकदमै पोजिटिभ हुनेछ भन्दै लाइक कमेन्ट सेयर गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। सबैले ओम भने पनि कमेन्ट गर्नुहोला, आफ्नो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ कमेन्ट गर्नुहोला। जय शम्भु, हर हर महादेव।